दुईजनाले मेसेज गरेर सोध्नुभयो ड्राइभिङ लाइसेन्स छैन खिका सिन्से एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो होइन। तपाईँले ड्राइभिङ लाइसेन्स नभए पनि खिका सिन्से चाहिँ एप्लाई गर्न पाउनुहुनेछ होइन। म त जहाँसम्म लाग्छ झन् ड्राइभिङ लाइसेन्स नभएकै राम्रो हो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले ड्राइभिङ लाइसेन्स छ भने तपाईँको अब एक्सिडेन्ट हुने चान्सेस छ, अनि त्यसपछि चिउसा जो इहानहरू गर्न सक्नुहुनेछ, मुसी सिङ्गोहरू पनि गर्न सक्नुहुनेछ होइन। त्यो भएको कारणले गर्दाखेरि झन् लाइसेन्स नहुँदै एप्लाई गर्दाखेरि राम्रो हुन्छ होला जस्तै मलाई लाग्छ। सबैलाई माफ गर्नु होला है, मेरो वेबसाइटमा जान मिलिरहेको थिएन, किन भन्दाखेरि मेरो पहिलाको एकाउन्ट चाहिँ ब्लक भयो होइन। अनि त्यो भएको कारणले दोस्रो एकाउन्ट खोलिरहेको, त्यसमा चाहिँ 1000 फलोवर्स नभएको कारणले गर्दाखेरि त्यहाँ वेबसाइटमा जान मिलिरहेको थिएन। गुगलमा गएर चाहिँ www dot गरेर japaneselaureate.com हानेर मात्रै जान मिल्थ्यो होइन। अब चाहिँ तपाईँ डाइरेक्टली मेरो प्रोफाइलभित्र गएर चाहिँ मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ है त। मेरो लिङ्कमा चाहिँ क्लिक गरेर अनि त्यसपछि तल मेरो अनुहारमा पासपोर्ट लिएको फोटो या अथवा माथि दिएको अक्षरमा चाहिँ क्लिक गरेर त्यहाँबाट भित्र गएर हेर्न सक्नुहुन्छ, वर्क फ्लोहरू हेर्न सक्नुहुनेछ। अनि त्यसपछि रातो पासपोर्ट एप्लाई गर्दाखेरि के के गर्ने, कुन कुन डकुमेन्टहरू आउँछ, अनि त्यसपछि डकुमेन्ट ट्रान्सलेट कसरी गर्ने, मेरो स्याम्पलहरू पनि त्यहीँ दिएको छु होइन। रेन्सीको लागि एप्लिकेसन फर्महरू चाहिँ पनि त्यहाँ मैले PDF हालिदिएको छु, गएर हेर्नुहोस् होला है त।